को अनुहार हेर्दा त हँसिलो छ नि, तर के गर्नु मुटुभित्र एक केजी पानी जमिसकेको थाहा छैन है।
ल सबैजनालाई शुभ यात्रा भन्न चाहे साथीहरू। यस्तो पानी परेको बेला सानो बुवाहरू पनि होइन
गयो नि
दिमा रुनु भएको भएन, लु नटार्ने भन्नु
सेवा
सबैजनालाई शुभ यात्रा। सुन्नु हुँदैन साथीहरू, अहिले यस्तो पानी परिरहेको छ नि त, त्यही भएर।
सुनेर पनि नसुनेको जस्तो गर्नु त पाइयो नि त।
सेरे
सेरेको कुकुर
सेरे यता हेर, यसको माउ हो, ए यसको उयो के पो परिवार सबै मऱ्यो अरे बिचरा।
मरिगयो नि,
यो कुकुरको कति माया लाग्दो। आइज यहाँ बस कान्छा, जिब्रो निकाल, जिब्रो निकाल त। यो त थोते भइसकिसकेछ
बुढै भइसक्यो के त।
अन्त। के किन्नु आएको हाम्रो दोकानमा लु भन्, तँलाई के चाहियो भन्, हाम्रो दोकानमा के चाहियो भन्। ए हाम्रो दोकानमा आएको अरे साथीहरू।
ऊ त्यसरी।
साथीहरू अब चाउमिन किनेर छोड्नु भएको छ, अब खानै पर्यो। अलिक खानु पनि मन लागेको छैन, कस्तो कस्तो अब यत्रो यतिन्जेल चाहिँ सँगै धेरै जस्तो उयो गरियो नि त, सो अलिकति नराम्रो फिल भइरहेको छ। तर एनिवे बिजोग भयो, बेहाल भयो साथीहरू। यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँ दिदीको पनि बिचरा के सामान तामानहरू भिजेर। यो चाहिँ हाम्रो दाजुहरू विदेश जाने,
4 आना अरे धेर भयो नि त्यो पनि।
हेर्दै पनि त्यस्तै हुनु देखिनुहुन्छ उहाँ।
आएपछि उयो के अरे क्या कार उयो गरेको भनेको केटोले हिसाब गरेको मलाई त
पानी पनि यस्तो पऱ्यो, यहाँ बुवाहरू जानुपर्ने भरे फ्लाइटमा यहाँ नै ए लिनु जाँदा चाहिँ कोपिला नाना, बुके
झरेर तपाईँहरू उयोमा झरेरै जानुपर्छ, अटोमा पर्दैन।
2 3 4 5 6 7
बोकीरी, कान्छी आमा, साथीहरू पार्टी।
त्यसरी थाहा पाएको भए त साह्रै राम्रो राम्रो खतरा खतरा काम गर्नेहरू 24 घन्टा खट्नेहरू थियो नि हौ, 3-4 भाइ केटाहरू त।
तपाईँको कति
गिफ्ट मेरो तर्फबाट।
आमा लु म त लड्छु होला यसरी।
पानी लाग्छ।
हो त बल खेल्नु खोइ
साथीहरू नमस्ते, स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होइन। अनि त्यो साथीहरू आजको भिडियो चाहिँ के रहेको छ त भनेर चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइ नै सक्नुभयो। अनि त्यही हो साथीहरू, म पनि तपाईँहरूकै मायाको कारणले गर्दा एकदम सन्चै छु। अनि मेरो तर्फबाट पनि हजुरहरू सदाबार सधैँ सन्चै हुनुहोला भन्ने आशा गर्दछु होइन। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूले फुल भिडियो हेर्नुपर्ने हुन्छ है त साथीहरू। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै यति भन्दै यो भ्लग चाहिँ मैले स्टार्ट गरेँ। Let's see. अरू यो चाहिँ हाम्रो पसलको रुल्स, मतलब मेरो श्रीमानज्यूले चाहिँ लेखेर कस्तो रिसिएको साथीहरू हेर्न, कस्तो रिसिएको नि मेरो बुढा लेखेर अब टाँस्नु आँटेको यसले।
देखाउ यहाँ मोबाइल कम्पनीबाट आएको कभर, अरू के के आउँछ त नि हेर्नुहोस्।
कम्पनीबाट आएको चाहिँ यही मात्रै आउँछ खालि नि।
चार्जर, ओरिजिनल चार्जर सेटमै आएको, टाइप सी हो, टाइप सी।
मलाई लाउनु लाउनुहुन्छ, मेरो है चार्जमा छ।
ल फोन
एकदमै राम्रो छ है यो सेट, क्या सस्तो पनि देखाउनु त पछाडि पनि। ए साथीहरू यस्तो यस्तो हाम्रोमा पाइसकेको छ साथीहरू। सो कस्तो लाग्यो यो मोबाइल? एकदम राम्रो छ, यसको क्वालिटी पनि राम्रो छ होइन। अनि यो चाहिँ 128 जिबीको रहेको छ हाम्रोमा। DRMC mobile सेन्टरमा सम्पर्क गर्न सक्नुहुन्छ यदि मन पर्यो भने मेरो युट्युब फ्यामिलीहरू है। यति नै ल साथीहरू, देखाइन साथीहरू। यो पैसा चाहिँ हाम्रो होइन, यो पसलको हो। यसले चाहिँ मोबाइलहरू अनि मोबाइलको सामान चार्जरहरू ल्याउनु पर्ने हुन्छ, धेरै छैन, यति छ है हाम्रो पैसा।
अस्ति
फ्लाइटमा अब के गर्ने, जानु पर्यो।
कुन कति बजेको?
6 बजेको छ, अहिलेसम्म यहीँ छ।
हाम्रो 6:40को छ, त्यही हो।
12।
त्यही हो कान्छा बुवा त्यति धेरै पैसा मलाई नै दिइराख्नु हुने, त्यति धेरै पैसा दिइराख्नु हुने। ओहो विदेशीहरू जहिले जहिले आउनु नि यसरी खर्च दिने। साथीहरू मलाई यहाँ कान्छा ससुराले चाहिँ झन्डोसँगले अब आज बिदौरी खर्च दिनु आँट्नु भएको अरे। देखाउँदिनँ ल तपाईँहरूलाई, फेरि तपाईँहरूलाई पनि के भन्नु चालो लाग्छ होला। माथि देब्रा दाजुले पनि कतिको म पनि पाउँछु भनेर पर्खिराख्नु हुँदैछ कहाँ। अनि बुवा अरू त नि फुलको बुके बोकेर पो अहिले त सँगै जानुपर्ने, फुलको पैसाको बुके बोक्यो अरे क्या।
फुल्के बुके त्यो चाहिँ मबाट हुँदैन।
लौ पुरा आमालाई लानु छोडेर एक्लै पो सक्यो कि देब्रा दाजुलाई भए पनि लानु नि है।
कसो अरे?
फुलको बुके बोक्यो अरे यसरी।
तल काठमाडौँमा त यार
ए यस्तो दोसलाहरू,
होइन यहाँ तल पनि, ए यहाँ
त्यस्ता बुका
ए दोसलाहरू भनेको सेतो।
त हुँदैन नि। अँ
ए
यो
हेलो हेलो हेलो,
पछि आउँदाखेरि चाहिँ होइन, त्यत्रो कमाएपछि त होस् न त नि कम्तीमा पनि।
यो त्यहाँ रुमहरू है
म पनि आउँछु है, भिडियो खिच्नु भयो भने आउँछु नि बुवा, मलाई मिस गर्नु होला फेरि काठमाडौँमा।
8000 रुपियाँ निकालिदिनु पऱ्यो।
कि देब्रा दाजु जानुहुने कि तपाईँ जानुहुने काठमाडौँमा पछि बुके बोक्नु
के को लागि? ए
खोल सोल केही नलानु, चार्जर लानु होइन।
भन्नु?
सिसा हालिदिइसक्यो।
मलाई धेर पर्दैन हौ कान्छा बुवा, के साह्रो गर्नुभएको।
6 7 8 ल यो कान्छी बुवाहरूलाई गिफ्ट मेरो तर्फबाट।
आमामामा लु म त नहोल्छु होला यसरी भिडियो गर्नु छोडेर।
ल के गर्ने हो?
देब्रा दाजु त हेरेको हेरेकै हुनुभयो त। अब हाम्रो भरत दाजुकोदेखि आउँदा
यो 8000 ल के गर्ने अरू?
ल ल खै त्यो पनि हेर्नु।
ल
अँ कान्छी
हेर्नुपर्छ।
यहाँ कान्छा ससुराले त निकै उयो दिनुभयो त नि।
ए ए देव यो तल
आमा पार्टी अरे फेरि।
छिटो, यो देवलाई दियो, यो देवलाई दियो,
म त ल्याइनँ त,
ल छिटो ल्याउनु है कान्छा बुवा।
यो तिम्रो,
मैले ल्याउनु पऱ्यो।
हेर न,
यो ऊ त्यो भाइलाई, यो भाइलाई दियो।
आमामामा आफ्नो भाइलाई त यो चाहिँ उयो गर्नुभयो तपाईँले, अलिकति हुन्छ नि।
अब ऊ खाँदैन अरे नि त।
ओहो म त बिर्सेको त।
ए यो तिम्रो,
को खाँदैन?
देब्रा दाजुलाई पनि त्यो
को खाँदैन?
यो तिम्रो।
ए यो मलाई
अब
फेरि भन्नु न देब्रा दाजु कसो अरे, ए मलाई अरे। ए यो भाइ
पैसा चाहिँ यो कसलाई दिनुपर्ने नि उता?
यो उसको त्यहाँ उसको एकाउन्ट छ नि, त्यसैमा हाल्नु पर्ने।
म त
भन्नु न के म त देब्रा दाजु।
उनीहरूकै एकाउन्ट, उनीहरूकै खोइ अनि त तपाईँहरूको अर्को पिन्टे कि को खोइ, पिन्टे कि को चाहिँ खोइ
भरत दाईको कुरा क्या अघि सुन्दा म छक्क परेँ। अब उताबाट कम्पनीले जिम्मा दिएर यताबाट मान्छे सबै आफ्नै नेतृत्वमा लानु भनेको त
पिन
खोइ अर्को साथी चाहिँ भनेको त सानो
सानोतिनो त विश्वास त गरेको रहेन रहेछ त कम्पनीले त दाइलाई।
उयो हौ साथी खोइ अर्को चाहिँ भन्नु।
अँ साथीहरू पार्टी
त्यसरी थाहा पाएको भए त साह्रै राम्रो राम्रो खतरा खतरा काम गर्नेहरू 24 घन्टा खट्नेहरू थियो नि हौ, 3-4 भाइ केटाहरू त।
तपाईँको कति?
अँ आफ्नै रिक्समा हो। लु दाजु ए बुवा धेरै खर्च नगर्नु अब भयो यति त मलाई पुग्छ।
त्यो चार्जर बोकिराख्नु है अङ्कल।
हेर्नु है साथीहरू पार्टी।
फेसबुक आइडी बनाएर मेन निर्मला आन्टीलाई एड गरिदिए।
पख पख यहाँ हेरेर 50
50 चाहिँ
देब्रा दाजु किन हेरेको हेरेकै हुनुभयो त?
तपाईँलाई अस्ति कतिको दिनुभयो?
के हो
50 50 हाल्नु भएन। अहिले यसो गर्नु 50 होइन,
सोच्दैछु मेरो पनि पैसा यति भयो भनेर।
के गर्नुहुन्थ्यो?
त्यसले पनि हाल्यो होला
सुरुमा त सिङ्गडा खान्थ्यो होला।
45।
ऊ त्यसरी नै तान्नु पर्यो नि त होइन त देब्रा दाजु? खास त खोइ त यहाँ बुवाहरूको पछि लिनु जाँदा चाहिँ कोपिला नाना बुके बोकीरी
2 3 4 5 6 7 9
कान्छी आमा देब्रा दाजु पनि हिँड्ने भने साइडमा यसो लगेज उभाउनेमा तपाईँ।
4 7 0 2 3 4 5।
तपाईँको नागरिकता छ यहाँ?
पैसै पैसा पैसै पैसा आमामामा यहाँ खर्च।
दाजुले नै यसरी लाँदै हुनुहुन्थेछ। म त त्यो हाम्रो साह्रै राम्रो राम्रो काम गर्ने केटाहरू यस्तो जानु खोजिरहेको थियो
कोहरू कोहरू भन्नु त, को देब्रा दाजु?
अनि हिजो अस्ति उयो पनि छुटो त अब अहङ्कार नजाने
छ, साह्रै राम्रो राम्रो 24 घन्टामा 24 घन्टा खट्ने केटाहरू थियो नि हौ।
हजुर
खै त नि।
म त
त्यो बोक्नु भोलि त्यहाँबाट त्यो चार्जर कसको?
आमा बुवाको फेरि पैसा बोक्ने झोला पनि
यो त्यसकै लागि त बोकेको नभए किन बोक्नु?
ल पछि आउँदा भरेर ल्याउनु हुने।
ओ भाइ, तिम्रो त्यो पैसा अघि बिमलाले दिएको छु है,
इतो
त्यो अब रिचार्जको चाहिँ भाउजूले दिन्छ होला।
देब्रा दाजु यो खाइहाल्नु ने। के एकछिन हेरौँ न यहाँ कस्तो राम्रो देखिरहेको छ, के गर्नु भन्नु
ल ल हामी अब निस्किन्छौँ हौ।
औ यहाँ अङ्कलको छ
आयो आयो त्यहाँ
ए होइन,
नै भाइलाई अरे।
अनि 6 घन्टा अझै 3 घन्टै छ। अनि के
अँ छ, टाइम त छ त्यहाँ काइँलाले।
छ त।
अङ्कलको उयो बनाइदिएपछि
ए ल
मेरो मोबाइल त्यहाँ देऊ देऊ मलाई।
कुन देब्रा दाजु पनि फेरि अराइ पो हाल्नुहुन्छ त। कन्थाको कन्ताको हुनु न छक्क पर्छु।
त्यहाँ नम्बर छ भने कल गर्छु, म त सुर्र गरेर लिएर आउँछु। कति बजेको लागि?
कति औ ओइ
उताबाट नयाँ मोबाइल बोकेर आउँछ।
यताबाट बोकेर जाँदा चाहिँ उचित हो नि होइन काइदा। यहाँ दाजुको ब्याग देख्न सक्नुहुन्छ।
मोबाइलै बोक्नु नदिने भनेर आपाती होइन देखि त यो
यो हालतको चार्जर चल्छ होला त लु आफै भन्नु।
होइन, लाग्नु चाहिँ लाग्छ कि
देव मोबाइल पसले
अँ यो भनेको ओरिजिनल हो।
ऊ यहाँ खै कता
यो फोटो हालिदिउँ
मेकानिक मेकानिक यहाँ हेरिदिनु पर्यो, एकचोटि नजर लगाइदिनु पर्यो।
उहाँलाई यसको यो कि
एकछिन त्यो चार्जमा चाहिँ हाल नि त्यहाँ चार्जर म्यासेन्जरमा पनि छ पठाइदिएको।
खोइ कहाँ छ त नि? हुँदैन पो है खासै।
यो सबै मिलाइदिनु भयो भरे।
यत्रो झोला चाहिँ पुरा चाबी सरी पो हो।
अहिले हरेकको तिम्रो अहिले विमल अफिसियल अहिले एकछिनमा ए यहाँ पो उता
यसको चाबी पर पुग्दाखेरि थिएन भने के गर्नुहुन्छ भन्नु त? यत्रो पुरा पसहरू चाहिँ यहाँ होला, अनि चाबी यहाँ लाएर। यस्तै छ है साथीहरू,
4 आना अरे धेर भयो नि त्यो पनि।
हेर्दै पनि त्यस्तै हुनु देखिनुहुन्छ उहाँ।
आएपछि उयो के अरे क्या कार उयो गरेको भनेको केटोले हिसाब गरेको मलाई त झनै बितायो नि हौ। छिटो जाउँ
दाजुको
सबै एक काँधे लाएर तान।
ठुलो भारी छ है उता दाजुको त साँच्ची।
आनन्दले जाँदा हुन्छ त्यो रिचार्ज हालिदिएको एकचोटि हाल्दैन पानी लाग्छ।
ओ उता बल खेल्नु खोइ मान्न लाउनु।
500 को रिचार्ज छ एउटै।
के गर्दैछ?
पानीमा कसरी
पानी पनि यस्तो पऱ्यो यहाँ, बुवाहरू जानुपर्ने भरे फ्लाइटमा यहाँ नै
भरे तपाईँहरू उयोमा झरेरै जानुपर्छ अटोमा तर पनि।
यस्तो पानी पऱ्यो एक्कासी,
अटोमै पुग्नु नसक्ने पो भइगयो त यार।
कस्तो शीतल भयो,
पानी पर्ने
बिजोग भयो, बेहाल भयो साथीहरू। यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँ दिदीको पनि बिचरा के सामान तामानहरू भिजेर। यो चाहिँ हाम्रो दाजुहरू विदेश जाने।
अनि तिमी चाहिँ कता पैसा तिर्नु के को पैसा तिमीले मैले अनि तिरेछ पोस्टमा अनि के छ
कस्तो मिठो छ तेरो दाजु,
ठिकै छ। नुन भएको?
मिठो छैन?
नुन हालेन रहेछ नि भाइ।
देशी जीवन।
ए दुईजना खालि दुईजना
किन भरे फिर्ता गर्छ, भरे के गर्छ?
अन्त गाडीदेखि नै जानु बरु,
हुन्छ पानी पनि थिएन नि त, पानी नै आउनु पऱ्यो फेरि।
लु उयो गरेर गइहाल्नु।
हिँड्नु छिटो गाडी खोज।
ट्याक्सीमा
अन्त बोलाउँदैन, अघि गरेको क्यान्सल गरिहाल्यो।
ल
अब त्यो
क्यान्सल गर्नुभएको
बोलाउँदा आउँथ्यो।
आउँछ हौ,
बोलाउँछ माइला
के आउँछ हौ,
ल साथीहरू, अब चाहिँ बिदाई कार्यक्रम हुँदैछ यहाँ।
लु लु तलमा सबैलाई राखेर फोटो
लु उप्नु त्यहाँ, उप्नु न।
चाहिन्छ त। शुभ यात्रा लगाइदिनु पर्ने त भोलि पर्सि फ्लाइटमा
खोइ कता जानुभयो कान्छा बुवा? आयो दाजुहरूको गाडी।
भयो होइन।
केटी अनुमाउने जत्तिकै पो जानु है। सबैजनालाई शुभ यात्रा। सुन्नु हुँदैन साथीहरू, अहिले यस्तो पानी परिरहेको छ नि त, त्यही भएर।
सुनेर पनि नसुनेको जस्तो गर्नु त पाइयो नि त।
हो कान्छा बुवा, सुनेर पनि नसुनेको जस्तो गर्नुभएको। ल साथीहरू, अब जानुभयो विराटनगरदेखि चाहिँ काठमाडौँ।
मान्छेहरू हँसाइ त राम्रै छ नि, के गर्नु, मनभित्र पानी जमेर खत्तम।
कसरी? ल
मान्छेहरूको अनुहार हेर्दा त हँसिलो छ नि, तर के गर्नु, मुटुभित्र एक केजी पानी जमिसकेको थाहा छैन है।
ल सबैजनालाई शुभ यात्रा भन्न चाहे साथीहरू। यस्तो पानी परेको बेला अब चाहिँ विराटनगर एयरपोर्टमा गएर चाहिँ काठमाडौँ जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ यहाँ पानी यस्तो धेरै पऱ्यो, त्यही भएर रिजर्भमा जानुभयो। ल सबैजनालाई एक मुष्टमा भन्न चाहे शुभ यात्रा मेरो दाजु बुवाहरू लगायत सम्पूर्णलाई है त।
के त भने मान्छे त
लु फेरि टिपेर छोरीलाई अहिले म फ्यालेर पो हिँड्छ त कुरु कुरु।
साथीहरू अब चाउमिन किनेर छोड्नु भएको छ, अब खानै पऱ्यो। अलिक खानु पनि मन लागेको छैन, कस्तो कस्तो अब यत्रो यतिन्जेल चाहिँ सँगै धेरै जस्तो उयो गरियो नि त, सो अलिकति नराम्रो फिल भइरहेको छ। तर एनिवे होइन भन्दै अब खानु सुरु गरेँ। पैसा कमाउनु पर्छ साथीहरू, पैसा बेगर यहाँ के के हुन्छ भनेर तपाईँहरूले बुझिहाल्नुहुन्छ होइन त।
यो अचार
साँच्ची होला साथीहरू, नमिठो फिल चाहिँ भयो झन्। अब आमा अनि मेरो जेठानीलाई त कस्तो भयो त्यो मैले तपाईँहरूलाई क्याप्चर गर्नु सकेन क्या साथीहरू।
अर्काको होटलबाट लिएर अर्काको होटलमा छिरेर पनि कहीँ नुन दिन्छ।
कसरी भयो अरे?
अर्काको होटलबाट चाउमिन ल्याउनु अनि अर्काको होटलमा नुन जाँदा कहीँ दिन्छ।
गफ दिन्छ जहाँमा ऊ त्यहाँ पुगेर फर्केर आयो।
ठिक भयो, ठिक भयो, ठिक भएछ देवरा दाजुलाई। यहाँ हामीलाई किनिदिइराख्नु भएको छ। अनि यहाँ हामी चाहिँ पार्टी गर्दैछौँ क्या, यहाँ चारजना भएर, चार भाइ भएर, किनभने म एक बहिनी छु नि त, चारले तिनले तिन अङ्कलले धेर हुन्छ, त्यही भएर। ल साथीहरू,
नामै अनि बाहुन केटो सकियो।
मिठो रहेछ, खाइँदैछ कान्छा बुवाको तर्फबाट।
उसले त रोकेको त
यो चाहिँ हाम्रो दाजुको तर्फबाट। मिठो छ हाम्रो मासु
विदेश जाँदाखेरि आरामसे त्यति अब खसाङ तिरेर।
मिठो छ। सानो बुवाहरू पनि होइन,
गयो नि।
दिमा रुनु भएको भएन लुन हटाउने भनेर
के गर्नु, सेवा गरिरहेको थियो आशीष कथाले।
रुनु भएन जाँदा?
के गर्नु, रुएर हुन्छ।
मलाई लाग्यो कि दिमा चाहिँ रुनुभयो, म त रुएँ दिमा,
रो खरे।
आँसु पो आइगयो, यहीँ थिएँ, माया पो लागेको, के गर्नु त होइन दिमा, राम्ररी।
हिजो दाजु गयो, रातभरि